जाँदैछ।
ए, नानी लिएर आउँछ भनेको त हाम्रोभन्दा सानो नानीहरू लिएर आइरहेको रहेछ यहाँनिर। हामी खासै टाढामा त पुगेन नि। आज हाम्रो प्लान चेन्ज भएको भएको लास्टमा यहाँ खन्नु चाहिँ अब यहाँनिर रेडी गर्दैछ हेर्नुहोस्।
हेलो सेवान्ने, सेवान्ने सबैजनालाई।
हेलो सेवान्ने, सेवाके, मेजोर।
सो आज क्या हो रहा है?
आज क्या हो रहा है? आज धेरै दिनको बाद हामी आउटिङ भन्दा पनि हाम्रो एउटा जग्गा छ, त्यहाँ जाने हो हामी।
आउटिङ जाँदैछ।
अलिअलि माटो पनि चाहिएको छ, माटो भन्दा पनि जङ्गली मल पनि पाउँदैन होला हल्का। अनि त्यसको लागि चाहिँ म बेबी बडी लिएर जाँदैछु। अन्त यहाँ हेर्नुहोस्, यो चाहिँ खरबुजा पनि अहिले तल गरम छ नि त, अनि काटेर लाने।
चाहिँ खाने हो अब।
अम्बक हो, यो लगेर हामी हल्का खाँदै जाने हो, बेबीलाई यसो घुमाउँदै लाने।
सो हामी चाहिँ कामराङ जाँदैछ। कामराङमा गएर मलसल सोरेर ल्याउनु छ, फेरि अर्काको बारीमा होइन, मलसल सोरेर आउनु छ। भयो भने पानीले भिजेको छैन भने है। हेरौँ, प्लान चाहिँ त्यही छ। आउटिङ नगएको पनि धेरै भयो। सो दिन पनि आज चाहिँ बहुतै खापसुरत भइरहेछ, खापसुरत भइरहेछ।
अरे कहना क्या चाहते हो?
खुबसुरत भइरहेछ। खासै किन गएको भने ड्रोन किनेकोदेखि चाहिँ ड्रोन ल्याएको मात्रै छ, उडाएकै छैन हो। चिसो।
फ्रिजमा हालेको थिइनँ, त्यस्तो चिसो छैन। मिठो है?
दामी। के गुलियो है, एप्पल पनि लानुपर्छ। अब चाहिँ अलिक हेल्थ कन्सियस हुने बेला भइरहेछ।
अब उमेर पनि बित्दै गयो।
अरू बेला चाहिँ हामीले झालमुरी सालमुरी बनाएर बोकेर लान्थ्यो, तर अब चाहिँ हुँदैन रहेछ भाइ हो।
अब धेरै टाइम आइसक्यो, तपाईँहरूले हामीलाई भ्लगमा झालमुरीहरू खाएकोदेखि देख्नु भएको होला। अब चाहिँ हामी अलिक कन्सियस हुने बेला भएको छ। बेबी भएपछि अलिक एज हुँदै गएपछि चाहिँ हुँदैन रहेछ, केयर गर्नै पर्ने रहेछ है मनोज दा।
तपाईँहरू पनि त्यही आउँछ। ए अन्त तपाईँहरूलाई यो चाहिँ को कसको घरमा निस्किसकेको छ हौ अहिले यस्तो चिज चाहिँ। हामी पनि बचाउ आन्दोलनमा लागिरहेछ। सो के गर्नु, यो कसैले बनाएको क्राइसिस होइन, मिडल इस्टको कन्फ्लिक्टले गर्दाखेरि चाहिँ ग्यास सिलिन्डरको एकदमै अभाव भइरहेछ।
अब
45 डेजमा मात्रै पाउँदैछ। सो हामीले चाहिँ निकाल्यौँ है हाम्रो यो यो चाहिँ एपीले सायद कलकत्ताबाट ल्याएको है, आर्मी क्यान्टिनबाट लिएर आएको थियो एपीले, उसको गाइडको वाइफ चाहिँ के अरे कर्नल है, कर्नल हुनुहुन्थ्यो।
त्यो कसले ल्याएको भन्नुहोस्? हो त, कामै लागेछ। हो त।
सो त्यहाँ कलकत्ता उहाँकोमा बस्दाखेरि चाहिँ आर्मी क्यान्टिन गएको थिएछ, लोभेर लिएर आएको चिज चाहिँ अहिले काम लाग्यो हामीलाई है।
अनि एकैछिन ल्याएको
यसको पनि स्टोरी थियो, त्यो ब्याकग्राउन्ड स्टोरी चाहिँ।
यति मात्रै हाल्छु ल।
ल है, हाम्रो चाहिँ सबै कुरा रेडी छ है। झोला सोला बोकेर मजा मैले लगाइरहेको छु। लु जाउँ जाउँ।
लु है, हामी चाहिँ हिँडिसकेको छ चानाचुकीहरू हल्का बोकेर बेबीको लागि outing. Hi baby, hi hi गरिदिनुहोस्,
लुगा लगायो कि अलिक गरम जग्गा लगाएको है,
बढी हाई भन्नुहोस्। बहिनीलाई साह्रै रुगा पनि लाग्यो कि अन्त एकछिन गरममा है गर्दै हामी अघि भनिहालेँ तल कामराङ गएको कुन चाहिँ जग्गा भनेर अहिले देखाइदिन्छ, एकदम राम्रो जग्गा छ। Stay tuned.
मात्रै हो नि।
ए यहाँ त कलेज हो, कामराङ कलेज देख्नु भएको होला तपाईँहरूले है। अन्त यहाँदेखि चाहिँ यता जानुपर्छ।
यतै हो हाम्रो खास मूल घर पनि खोलाघारी।
हाम्रो खास मूल घर जाने बाटो पनि यतै हो, खोलाघारी।
ल ल
गरम चाहिँ यता त पुरा गरम छ है।
दामी छ है, मिठो गरम।
अँ गरम दामी, तर होइन अब त गरम लाग्यो।
यहाँ चाहिँ कोही बेला
आज त यहाँ सुँगुरको मासु हुन्थ्यो कोही बेला हो, आज त यसो दाउमा आएको त छैन रहेछ त हौ।
यहाँ हुन्छ है।
यहाँदेखि चाहिँ यता हाम्रो मूल घर जान्छ नि त, रङ्गुथान चाहिँ यताबाट जान्छ है, यहाँबाट जान्छ। यता गयो भने चाहिँ अर्कै जग्गा हो। यहाँबाट चाहिँ कुन चाहिँ कलेज पो थियो भन्नुहोस् त?
Alpine college Chuchudumra
alpine university कुचुडुम्राहरू यताबाट जान्छ। ए यहाँ त भन्नुहोस् त कार्पेटिङ भइसकेछ।
रोड कस्तो दामी भएको छ।
यहाँ हो
मल टिप्ने जग्गा,
मल टिप्ने जग्गा।
अर्काको बारी चाहिँ होइन। हामी चाहिँ खास आएको चाहिँ यहीँ हो।
आफ्टर सो लङ आएँ हाम्रो साइडमा यहाँनिर म
द फलप भयो माटो बल्लो छर्नेहरू कहाँ हुन्छ, साह्रो छ नि त।
लुजर भयो। है फोटो खिच्छु न।
तर यहाँ अलिक बसेको छ है अभि पराक भन्दा।
तपाईँ चाहिँ भए पनि भन्नु, हाम्रो चाहिँ चेन्ज अफ प्लानमा चाहिँ हाम्रो अलिकति चेन्जेस आयो। के भन्दाखेरि चाहिँ हामी जहाँ मल सर्नु गएको थियो हाम्रो तल साइडमा, त्यहाँ चाहिँ मल त्यस्तो बनिएको छैन रहेछ। प्लस त्यहाँनिर बाँस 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 छ नि त, रुखहरू त्यस्तो छैन। अनि त्यहाँ चाहिँ हामीले एक फन्को मारेर आयो, अघि देखिहाल्नु भयो होला हो। अन्त चाहिँ अब हामी यहाँ सायद रक गार्डन जान्छौँ।
कहाँ बेबी हामी चाहिँ कहाँ डिसाइड भयो?
ल ल ल, फाइनली हामीले डिसाइड गऱ्यो कि हामी जान्छ पर्बिङ। पर्बिङ भन्दा पनि उहीँ परसम्म कस्तो छ एकताल हेरौँ भनेर चाहिँ यता आयौँ।
यहीँ परेको बाहिर,
अझ यहाँ भएन भने रक गार्डन जाउँला।
यहीँ पर देखाउन दामी छ है यहाँको जग्गा।
यस्तो मजा। ए नानी लिएर आउँछ भनेको त हाम्रोभन्दा सानो नानीहरू लिएर आइरहेको रहेछ यहाँनिर।
नर्थहरूतिर,
हामी चाहिँ बित्थामा डर।
नर्थतिर गएको जस्तो छ, देखाउन अगाडि। ट्र्याक हामी टेन्डोङ हिल ट्र्याकिङ गएको याद आएन?
अब यहाँ तेर्सो सानो बाइकमा कुदेको थियो सञ्जीवनीसँग म।
हेर्नुहोस् है हामी त्यो भ्लग
यस्तो मजाको छ, देख्नै भएको छैन। पहिला पहिला हामीले कति मजा गर्थ्यो, बाइकमा कहाँ कहाँ कुद्थ्यो टाइँ टुइँ।
कस्तो लाग्दैछ। वा कस्तो दामी देख्यो। दैल थुन न, दैल थुन न, दैल थुन। सो हामी चाहिँ पर्बिङ आइपुग्यो। कहाँ आइपुग्यो आफै हामी?
म यहाँ झर्लै चिप्लेर उतार्नु।
हामी कहाँ आइपुग्यो भन्दैन?
पर्बिङ डाँडा, खासै डाँडामा त पुगेन नि। आज हाम्रो प्लान चेन्ज भएको भएको लास्टमा यहाँ थन्क्यो। अब यहाँ
कस्तो दामी देखिरहेछ है। हामी चाहिँ यहाँ चाहिँ यस्तो दामी छ। यहाँ मुनि चाहिँ हेर्नुहोस् यस्तो जग्गा। ऊ आइतबार हाटमा ल्याउने पर्बिङ आलु ड्याममै फलिरहेछ।
पर्बिङको आलु मात्रै कति खानु, आइ पनि पुगेँ है आज, मजा आयो।
हजुर सवायाङ छ अब त यस्तो यस्तो। यहाँ चाहिँ यस्तो रहेछ नि त। आम्मामामामा लु है,
हेलो, अहिले चाहिँ हामी हेर्नुहोस् न, अघि मैले भनेको थिएँ हामी कामराङ गएको भनेर, तर चाहिँ हामीले त्यस्तो मल पाएनौँ। लु है, यहाँनिर बेबी खुसी भएर दिदीसँग हिँड्दैछ हो। लु ड्रोन पाइलट छिटो छिटो उडाउनु पर्यो। लु त
ड्रोन पाइलट रेडी छ?
छिटो भिड्नु पर्यो। दिदी गाडी आउँदैछ। ए हाई भन्नुहोस्। नछोड्नु चाहिँ मलाई त चिउ चिउ भयो।
उसलाई त छोड्नै हुँदैन।
पुरा डर लाग्यो, पुरा डर लाग्यो। बस्नु दिदी, पुरा डर लाग्यो मलाई। मलाई हाइटदेखि चाहिँ डर लाग्छ साह्रो। एउटा ढुङ्गामा यसरी अल्झ्यो भने मेरो त्यो चप्पल पुरा अल्झिन्छ कि। हेर्नुहोस् न,
पर्बिङको आलुहरू पनि देखाउ न।
तपाईँ ड्रोनबाटै देखाइदिनु न यहाँ त के। ऊ यहाँ के मजाको आमा, हेर्नुहोस् है।
उडाउने जग्गा चाहिँ छैन रहेछ नि त। सेतो ल्याएको छैन त हौ।
बिस्तारै उडाउनै मनोज दा, त्यो नतालिनु अहिले यहाँ क्र्यास भयो भने त। लु हेर्नुहोस् है ड्रोन सट ल तपाईँहरूले।
बेबी यता आउन, ह्याप्पी आउन, यहाँ आउन, ह्याप्पी
हाई हेर्नुहोस् है ड्रोन सट।
यता आउन तिमी यहाँ। है।
यहाँ हेर्नु न, ड्रोन पाइलटलाई यसरी खुवाउँदै पनि गर्नु पऱ्यो नि होइन, यतिको चाहिँ हुनु पऱ्यो नि। मेरो लागि पनि सर्ट्सहरू ल्याइदिन्छ।
ल तपाईँको लागि ल।
हाई
यो चिज मैले किन चाहिँ यस्तो दामी चिज गरेँ कि नभए यो पनि पक्रिनु, यो पनि कति साह्रो पर्थ्यो होइन, झुन्डायो
ह्याप्पी छ त लुक्स त के हो। अब ड्रोन सट पनि हेरिदिनुहोस् होला।
यस्तो यस्तो। लु मैले चाहिँ ड्रोन उडाइसकेँ। सो अब चाना चबेला
चाना चोबेला अघि यहाँनिर चाना चलिरहेको छ।
ऊ बेबी चाहिँ यहीँ छ।
बेबीलाई एप्पल दिन्छु। ए, यो तपाईँलाई।
वाह।
बेबी नै।
ब्युटिफुल सिनको नजारा लिने। अझै खाइदिउँ, खुवाइदेऊ न। ड्रोन पाइलटलाई भोक लाग्यो।
अघि देखेको छु तपाईँलाई।
दिदीले चाहिँ पर्ब्याङको आलु मात्रै खानु भएको रहेछ, पर्ब्याङ चाहिँ आउनु भएको थिएन रहेछ। फर्स्ट टाइम आइपुग्यो। ह्याप्पी? कहाँ गएर रोटी खानु मन छ अरे?
हेलिप्याडमा गएर सुक्खा रोटी र चना।
ल घरमै खाऊँ ल बेबी, मेरो खुट्टा दुख्यो ल।
गएको, बाई बाई।
सो अब चाहिँ नेक्स्ट ब्लगमा भेटौँ होला है सायद।
हाम्रो भ्लग कसरी
हाम्रो चाहिँ ब्लग चाहिँ अब यसरी एन्ड हुँदैछ। भोक लागेर चाहिँ
यता टाढो गएर खाजा खाँदैछ घरकै छेउमा।
भोक लागेर चाहिँ हलकट भएको जस्तो सबैजना लास्टमा चाहिँ अब चाहिँ बेबीले पनि रोटी खानु हुँदैछ। ए ल बाई बाई भन्थ्यो यहीँनिर।
By by.
By by. लु हामी चाहिँ यहीँ एन्ड गर्दैछ है हाम्रो ब्लग। Bye bye.
By.